अबेलासम्म सुतिएछ। सुत्न पनि किन नसुतियोस्, आफू त परियो समाजसेवी। बिहान जुरुक्क उठ्यो, लखर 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 गाउँतिर गयो। के को गाउँतिर जाने नि, भट्टीतिर गयो, दिनभरि उतै सेवा गर्यो। हिजो अलि धेरै भएछ, त्यसैले गर्दा यति टाउको दुखिया छ, यति टाउको दुखिया छ। यसो चिया खाएर हल्का गरौँ टाउको भने यो घरको जानले सुन्दै सुन्दैनन् पा। मुइया कहाँ गएछ? अरूका श्रीमतीले आफ्ना श्रीमानलाई बिस्तारामै चिया पुर्याइदिन्छन्, हाम्रो भने पारा के हो के हो कुरै बुझ्नै नसकिने। अ मुइया, भैया, अ बुढी, सुन्दै सुन्दैन त पा। आमा, ए आमा,
होइन, यसो काम गर्न लागि खालि बोलाएर होइन, क्यामलाई घाँटी नै सुक्ने गरी बोलाएको। के काम गर्नु भन्छ?
सुस्त बोला त सुन्न नि पर्यो नि तिनी फुट्या कानले।
भन भन भन, किन बोलाएको? यसो यहाँ पूजाको भाँडा मात्रै थिएँ।
टाउको दुखिया छ, साह्रै चिया खाउँ भन्या नि।
ए गर्दा गर्दै तँलाई चिया पकाएर घिच्याउने मैले होइन, तेरि त नखरमारी सास्नी कहाँ गइला हो?
ए आमा, अब त दुलै कहाँ गई बुहारी कहाँ गयो तिमीलाई नि थाहा होला नि, आफू त अबेलासम्म सुत्ने मान्छे।
होइन, यसो चिया पकाएर खुवाउँथे होला। बेमा ग्यासेस केही दाइजो ल्याउने होइन, त्यो के जाति त चिसो गराउने के भन्छन् कुनि, त्यो कपडा धुने मिसिन केही जाति दाइजोमा ल्याउने होइन। अनि त्यो आगोमा फु फु गरेर चिया पकाएर घिच्याउन तँलाई मैले सक्दिनँ।
बर्तन नगरौँ हो आमा, यिनी पनि जात्रै कराउँदै रहेछन्। उहिले उति बेला सानै भर्खर 14 पुगेर 15 के लागेको थिए। ए छोरा अब त काम गर्न सक्दिनँ, तेरो त बिहे गर्नै पर्छ भनेर उति बेला बिहा गरिदिने। अनि अहिले आएर त दाइजोमा ग्यास एसी के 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 खोजेर हुन्छ।
अनि उति बेला कि उति बेला, ए उति बेला ए आमा बल्ल गरे सानी मैयाको नि बिहा भयो, दुईटा यात्रा घरले छोरा पाई। ए आमा बल्ल गरे ठुल्दाइको नि बिहा भयो, त्यसले पनि यत्रो छोरो बिहा, मेरो दाइ कहिले बिहा गरिदिन्छ झन् है तोरीको फुर्को छोपेर खालि पछि पछि हिँडिस्, अलि मै पुग्ला त।
नगर नगर हो, तिम्रो यो कचकच कचकच सुनेर यो घर बसिरहनु भन्दा यसो बुढी चोकतिर गइन्छ, साइलीको भट्टीतिर तातोको ठाउँमा चिसै चिया खाइन्छ, त्यतै गएपछि टाउको नि हल्का हुन्छ। ल म त उतै ल ल, धेरै गनगन नगर।
ल जता मर्ने मर, मेरा पनि यिनी पूजाका भाँडा मात्रै होर्रा नै छ।
यिनको अब के हो के पारा, मान्छेलाई कत्रो टेन्सन, टेन्सन मात्रै हो र यहाँ टुवेल सनी हुन लागिसक्यो नि। बिहे गरेको यत्रो वर्ष भयो, यो वर्ष नि छोरो पाउली भन, यो वर्ष नि छोरो पाउली भन, यो वर्ष छोरो पाउली भन्यो, त्यसका बादे छोरो पाउने जानिरहन्छ, कहाँबाट पाउस् नि यहाँ चाहिँ। यस्तै छ, यही तनावले गर्दा घरको कचकच, अब छोराको अनुहार हेर्ने कत्रो रहर, यही तनावले गर्दा मान्छेलाई चाहिँ लगाउन पर्यो। हो त्यसै खा, टेन्सनले गर्दा खा मान्छेले। अब के गर्नु, यहाँ यसो गरिरहनु भन्दा चोकैतिर गयो, उतैतिर खाऊ, आनन्दले ढुक्क भयो।